राष्ट्रको शान हाम्रो किसान, जय कृषि जय किसान। नमस्कार। हाम्रो किसान टेलिभिजनको विशेष कार्यक्रम कोरोना र कृषि बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, पछिल्लो 6 महिनादेखि कोरोना महामारीका कारण विश्व नै यतिखेर एक हिसाबले अर्थतन्त्र धराशायी भइरहेको बेलामा नेपाल पनि त्यसबाट अछुतो रहन सकेन र नेपालको समग्र क्षेत्र कोरोनाका कारण, बन्दाबन्दीका कारण प्रायःजसो सबै क्षेत्र ठप्प भइरहँदा कृषि क्षेत्र पनि त्यसबाट प्रभावित नै रह्यो। कोरोनाका कारणले गर्दा कृषि क्षेत्रमा के कस्ता असरहरू परे र यिनका समस्या कसरी समाधान हुन सक्छन्, आज हामी यिनै विषयमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र विशेषतः मुलुक सङ्घीयतामा गइरहेको बेलामा चाहिँ प्रदेश स्तरमा चाहिँ कृषि क्षेत्र मार्फत चाहिँ प्रदेश सफल कसरी बनाउने त्यो सिलसिलामा कृषि क्षेत्र मार्फत एउटा उदाहरणीय काम गरिरहनुभएका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्कीलाई आजको यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
जस्तो सचिवज्यू, अहिले पछिल्लो समय कोरोनाका कारण 6 महिनामा विश्व नै अर्थतन्त्र सबै डमाडोल भइरहेको बेलामा नेपाल पनि त्यसबाट अछुतो रहन सकेन र त्यसमा विशेष त कृषि क्षेत्र त्यसबाट बच्न सकेन।
हजुर, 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 हजुर।
यहाँले यसलाई चाहिँ कसरी हेर्नु भएको छ अहिले?
मैले खास गरी अहिले म बागमती प्रदेशको कृषि सचिव भएको नाताले मैले बागमती प्रदेशकै उदाहरण दिएर हेर्दाखेरि यो बागमती प्रदेश चाहिँ सबैभन्दा लार्जेस्ट पोल्ट्रीको सेक्टर हो, सबैभन्दा लार्जेस्ट डेरीको सेक्टर हो नेपालको म कुरा गरिरहन्छु। त्यसै गरी तरकारी, फलफुल, माछा मासुहरूको पनि एकदम ठुलो सेक्टर हो। किनभने जनसङ्ख्या, नेपालको जनसङ्ख्याको 1/3 जति जनसङ्ख्या चाहिँ बागमती प्रदेशमा छ। किनभने नेपालको राजधानी काठमाडौँ पनि चाहिँ बागमती प्रदेशमै पर्ने भएको कारणले गर्दाखेरि यी तमाम कुराहरू हेर्दाखेरि चाहिँ अब यी सेक्टरहरूमा त ठुलो असर परेको छ। सबैभन्दा ठुलो चाहिँ के भने प्रोडक्सन एउटा साइडमा छ, प्रोडक्सन भएको कुराहरू कृषिको बाली र वस्तुहरूको, खास गरी त्यसमा लाइभ स्टक सेक्टरको पोल्ट्रीको कुरा गर्छ, डेरीको दुध दुहिन्छ, दुध त त्यसरी राख्न सकिँदैन। के अरे कुखुराबाट चाहिँ हाम्रो चाहिँ चल्लाहरू चाहिँ अन्डाबाट चल्लाहरू निकालिन्छ, चल्लाहरू त त्यसरी राख्न सकिँदैन, यसलाई त काहीँ न काहीँ चाहिँ पुठाउनु पऱ्यो, कसैले त पाल्नु पऱ्यो। यो चाहिँ यातायातको कारणले गर्दा पनि र यसको कारणले ठुलो नोक्सानी भएको छ। हेर्नुहोस्, त्यो मात्रै होइन कि हाम्रो ताजा तरकारी फलफुलहरू सबैभन्दा पेरिसेबल र हाइली पेरिसेबल हामी चाहिँ तरकारी र फलफुलको कुरा गर्छौँ, त्यो चाहिँ किसानले उत्पादन गरेको उपभोक्ताकोसम्म पुगिरहेको छैन। किनभनेदेखि लकडाउनको कुराहरू छ, विभिन्न यो कोरोनाको चाहिँ हो नि त, यो विश्वभरिको महामारीको रूपमा रहेको अहिलेसम्म त नेपाल त अलिकति सुरक्षित नै छ त्यो तुलनामा त। अरू देशको चाहिँ अमेरिकाको तुलना गर्नु छ त हेर्नुहोस् त, मित्र राष्ट्र भारतमै हाम्रो राष्ट्र, त्यहाँ चाहिँ प्रतिदिन चाहिँ 90,000को हाराहारीमा अहिले आइरहेको छ। भनेपछि त्यो दृष्टिकोणले हामी अझै सुरक्षित छौँ। अब यो अझ भयावह नहोस् भन्ने चाहिँ हामीले चाहनुपर्छ, सतर्कता ल्याउनुपर्छ।
पक्कै पनि सर, जस्तो हजुर यहाँ पनि अहिले कोरोनाको कारणले गर्दा एउटा कृषिमा समस्या छ, तर यहाँ चाहिँ कस्तो भने समस्या मात्र होइन समाधान पनि छ भन्ने विचारबाट तपाईँले जहिले पनि प्रेरित गर्ने व्यक्तित्वको रूपमा यहाँ चिनिनुहुन्छ होइन?
हजुर हजुर, म ल्याउँदैछु कि हामीले के भनेदेखि प्रत्येक समस्याहरूले के चुनौतीहरूले चाहिँ एउटा चाहिँ अवसर पनि सिर्जना गर्छ।
गर्छ।
अहिले मलाई लागिरहेछ बागमती प्रदेशको ठ्याक्क कुरा गर्दाखेरि नेपालभरिको धानको रोपाइँ गत वर्ष 1,15,000 हेक्टरमा धान रोपाइँ बागमती प्रदेशमा भएको थियो भने यो वर्ष चाहिँ बागमती प्रदेशमा 1,32,000 हेक्टरमा चाहिँ धान रोपाइँ भयो। भनेको मतलब कति भने 17,000 हेक्टर धान चाहिँ थप रोपियो। अब 17,000, यसै गरी नेपालभरि हेर्ने हो भनेदेखि त हाम्रो चाहिँ करिबन 14.5 लाख हेक्टरमा रोपियो, त अहिले त 15.5 लाखको हाराहारीमा चाहिँ धान रोपियो। 15.5 लाखको हाराहारीमा धान रोपिनु भनेको चाहिँ 60-61 लाख मेट्रिक टन अहिलेको प्रक्षेपण पनि फल्ने हो। त्यो भनेको चाहिँ नेपालमा अहिले चाहिँ गत वर्षसम्म चाहिँ 54-55 लाख मेट्रिक टन फलिरहेको थियो, हामीलाई चाहिन्थ्यो 60-61 लाख। यही वर्ष चाहिँ मङ्सिर पुसमा आइपुग्दाखेरि चाहिँ हामी चाहिँ धानमा चामलमा आत्मनिर्भर भनेको देशलाई घोषणा गर्न सकिन्थ्यो। रोपाइ भयो, किनभने विश्वभरि विभिन्न ठाउँमा छरिएर रहेका हाम्रो जनशक्तिहरू जो चाहिँ रेमिटेन्सहरू त 1/3 त रेमिटेन्स आइरहेको छ, हाम्रै पाखुराहरू जनशक्तिहरू विदेशहरूमा गएर चाहिँ आफ्नो चाहिँ पाखुराहरू चाहिँ बाट चाहिँ आर्जन गरेको सम्पत्ति आइरहेको थियो भने कृषि सेक्टरबाट 1/3 आइरहेको थियो भने अहिले त्यो त घट्छ। तर उहाँहरू यहाँको कारणले चाहिँ कृषिमा लाग्नेको सङ्ख्या चाहिँ बढ्यो। तर यही बेला के भयो भने फेरि कोरोनाको कारणले अब मलहरू समयमा आइपुगेन। मल समयमा नआइपुगेपछि त अलिअलि त फेरि चाहिँ प्रोडक्टिभिटी त घट्ने भयो, एरिया बढ्यो तर प्रोडक्टिभिटी घटेपछि फेरि चाहिँ हामीलाई शङ्काजनक के छ भनेदेखि फेरि गत वर्षको तुलनामा चाहिँ धान फल्ने मात्रै हो कि भन्ने छ। त्यसै गरी अहिले मैले बागमती प्रदेशको कुरा गर्दै हामीले त कोरोनाको सँगसँगै कृषि कार्यक्रम, कोरोनाको सँगसँगै चाहिँ गाउँहरूमा व्यावसायिक खेती, गाउँ उन्मुख सहरहरूमा करेसाबारी र सहरमा कोशी खेती भन्ने नाराका साथ हामी अघि बढेका छौँ। हाम्रा कुनै पनि कार्यक्रमहरू कोरोनाको कारणले रोकिनु हुँदैन भन्ने चाहिँ 3 नम्बर प्रदेशको बागमती प्रदेशको चाहिँ आह्वान छ। मुख्यमन्त्रीको भनाइ पनि यही छ, हाम्रो मान्य मन्त्रीज्यूको भनाइ पनि यही छ र मेरो भनाइ पनि यही छ। किनभने कोरोनाले के गरेछ भने धेरै भेटघाट हुनु भएन, जमघट गर्न भएन, अनि चाहिँ हामी चाहिँ मेलाहरू गर्न भएन भने खेतबारीमा गएर काम गर्नको लागि कोरोनाले रोकेको छैन।
कसले रोक्छ त्यसलाई?
जति मान्छेहरू खेतबारीमा काम गरे उनीहरूलाई कोरोना नलाग्ने ग्यारेन्टी भयो, किनभने एउटा डिस्टेन्स मेन्टेन हुन्छ, फ्यामिलीको मेम्बर मात्रै हुन्छ। त्यसले गर्दाखेरि खुरु खुरु कामहरू भइरहेछ। म पनि धेरै ठाउँमा यो कोरोनाको बिचमा पनि अवलोकन गरिरहेको छु। म एक्लै गाडीमा जान्छु, किनभने कोरोना भएपछि गाडीमा सबै हाल्न पनि भएन। खेतबारीमा जाँदाखेरि चितवन जाउँ कि ती मकवानपुरकै हेरौँ कि यतातिर धादिङतिर आउँ कि यतातिर चाहिँ म चाहिँ यहीँ काभ्रेतिर जाँदा पनि काठमाडौँ पेरिफेरीमा हेर्दा पनि कामहरू भइरहेको छ। अब हामीले के गर्नु पर्यो भने प्याकेजहरू हामीले त घोषणा गरेका छौँ, प्याकेजहरू किसानहरूलाई चाहिने मलहरू, किसानहरूलाई चाहिने औजारहरू, किसानहरूलाई चाहिने बिउहरू चाहिँ यो बेलामा पनि सरकारले पुर्याइदिनु सक्नु पर्यो। किसानहरूलाई चाहिने प्रविधिहरू पुर्याइदिनु पर्यो। हामीले अस्ति कोरोनाको बिचमा के गर्यौँ भनेदेखि चाहिँ हामीले कल सेन्टरहरू राख्यौँ, विभिन्न agri product call center, information call center भनेर हामीले के गर्यौँ भने जसको उत्पादन चाहिँ बिक्री भएको छैन हामीलाई खबर गर, जो चाहिँ यसमा व्यवसायमा लाग्नु चाहिँ उनीहरूसँग लिङ्क गरेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ ब्युरोको काम गरिदियौँ। उनीहरूलाई चाहिँ एक आपसमा चाहिँ के भन्छ नि मिल्ने म्यारिज जस्तै गरेर आउने कामहरू हामीले गरिदियौँ। र हामीले खास गरी थाहा नगरपालिकामा उत्पादन भएको तरकारीहरू चाहिँ हामीले चाहिँ केन्द्रीय दुग्ध सहकारी संस्थासँग मिलेर चाहिँ हाम्रो गाडीहरू उपलब्ध गराइदियौँ। जसले माग्नुहुन्छ सरकारी गाडीहरू, किनभने यसै पनि सरकारी गाडी पिकअपबाट त्यतिखेर चल्ने थिएनन् भनेपछि यसलाई किन उपयोग नगर्ने भनेर चाहिँ हामीले उपयोग गरेर पनि धेरै हाम्रो तरकारीहरू फलफुलहरू चाहिँ ओसार पसारमा पनि हामीले उपयोग गऱ्यौँ।
पक्कै पनि सचिव, जस्तो अन्य 7वटा प्रदेशको तुलनामा बागमती प्रदेशको यहाँको नेतृत्वमा त्यहाँ काम भइरहँदा चाहिँ पक्कै पनि अन्य प्रदेशको तुलनामा कामहरू धेरै भएको देखिन्छ पनि, त्यो देखि पनि रहेको छ।
हजुर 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 हजुर
तर सङ्घीयता कार्यान्वयन गर्नेको सवालमा चाहिँ अन्य प्रदेशहरूको जहिले पनि गुनासो के रह्यो भने सङ्घबाट सपोर्ट भएन, कर्मचारीको व्यवस्थापन भएन, ऐन कानुन निर्माण हुन सकेन, त्यही कारणले गर्दा समयमा काम भएन भनेर जहिले पनि सङ्घलाई दोष लगाइने एउटा जुन प्रवृत्ति थियो त्यसलाई यहाँले चिर्न सक्न सफल हुनुभएको छ।
हजुर।
के छ तपाईँलाई काम गरिरहँदा त्यहाँनिर अप्ठ्यारोहरू के के भए सङ्घीयताको सवालमा चाहिँ?
होइन, एउटा कुरो के हो भने काम गर्ने मान्छेलाई अप्ठ्यारो केही पनि छैन। कर्मचारीहरू छैन भने चाहिँ अहिले बागमती प्रदेशको प्रत्येक गाउँपालिका नगरपालिका चाहिँ बिएससी पास गरेका, एमएससी पास गरेका चाहिँ एडभर्टाइज गरिरहेको छ जनशक्ति लिनको लागि। किनभने अब जनशक्ति भन्दा संहिताको मर्म अनुसार कृषि भनेको कृषिको फङ्सन कहाँ हुन्छ? खेतबारीमा हुन्छ। त्यो भनेको कहाँ? गाउँपालिका नगरपालिका होइन। गाउँपालिका नगरपालिकामा हाम्रो कृषि शाखा छ, कृषिको युनिट छ नि। त्यो युनिटलाई चाहिँ हामीले भरमजदुत बलियो बनाउनलाई चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले खोज्नु पर्यो। अब हामीले चाहिँ सङ्घ बलियो हुनुपर्छ भन्ने धारणाबाट मुक्त हुनु पर्यो, प्रदेश चाहिँ बलियो हुनुपर्छ भन्ने धारणाबाट मुक्त हुनु पर्यो। हाम्रो गाउँपालिका नगरपालिका त्यसमाथि वडाहरू चाहिँ बलियो हुनुपर्छ भन्ने धारणामा जानु पर्यो। यो संहिता संविधानको मर्म पनि त्यही हो 2072 को। यदि त्यसो गरेनौँ भने त हामी अवसरवादी हो। म बलियो हुने होइन कि मेरो वडामा रहेको कृषि शाखा बलियो हुनु पर्यो। अनि अहिले हामीले चाहिँ के गरेका छौँ भने मैले त 119वटाका चाहिँ नगरपालिका हो र गाउँपालिकाको मेयर साहबहरूसँग, एडमिनिस्ट्रेटिभ अफिसरसँग, त्यस पछाडि उपमेयर साहब फोन गरेर तपाईँहरूले कृषिमा बजेट बढी छुट्याउनुहोस्, कृषिको जनशक्तिहरू तपाईँहरूले भर्ना गर्नुहोस्, हाम्रो ज्ञान केन्द्र विज्ञ केन्द्र तपाईँहरूलाई चाहिँ कोअर्डिनेसन काम गर्छ, नपुगेको कुराहरू चाहिँ तपाईँहरूलाई ज्ञान गुणका कुराहरू सिकाउने कामहरू चाहिँ हुन्छ, तर पैसा एलोकेसन गर्नुहोस्, काम गर्ने तपाईँहरूले हो। अहिले हामीले के गरिदियौँ भनेदेखि कलेक्सन सेन्टरहरू जहाँ जहाँ माग्नुभयो त्यहाँ चाहिँ स्थानीय तहको 50%, प्रदेशको 50% सिधै उहाँ पठाइदिउँ। हामीले चाहिँ 119 मध्ये चाहिँ 35वटा होला चाहिँ ठाउँमा चाहिँ उहाँहरूले भनेअनुसार चाहिँ हामीले चाहिँ गोदाम घरहरू बनाउनको लागि हाम्रो अहिले चाहिँ केन्द्रीय मन्त्रीज्यूबाट नै आएको छ, सङ्घीय मन्त्रीज्यूबाट मान्य घनश्याम भूषालज्यूबाट के आएको छ भनेदेखि संरक्षित कृषिको कुराहरू गरिरहनु भएको छ नि। त्यो त्यस बेलामा चाहिँ गाउँ गाउँमा चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्ने खालको भन्नाले चाहिँ के हुनु पऱ्यो भने स्टोरेज फेसिलिटिजहरू हुनु पऱ्यो नि। हामीले चाहिँ बाइब्याक ग्यारेन्टीको कुरा गर्छौँ, राख्ने ठाउँ छैन, कहाँबाट बाइब्याक? हाम्रो जस्तो अर्थतन्त्र भएको ठाउँमा किन्दै फ्याँक्न त सक्दैनौँ, राख्नु पऱ्यो।
तर कतिपय प्रदेशहरूले चाहिँ जस्तो यो गुनासो जुन गर्छ नि, जो कि अधिकार दिएन, काम गर्ने वातावरण भएन भन्ने, यसलाई कसरी लिने त्यसो भए?
हजुर हेर्नुहोस्, मैले त के भने मैले त सङ्घीय सरकारको चाहिँ अहिलेको भन्दा पहिलाको मन्त्री जानुभएको थियो, हाम्रो कुनै गुनासो छैन सङ्घीय सरकार, हामीले भनेका कुराहरू उहाँहरूले गरिदिनु भएको छ। हामीले चाहिँ तलको कुराहरू हामीले गर्न चाहिँ मैले चाहिँ भरमजदुर छु। मैले भन्दैछु हामीले चाहिँ हाम्रो प्रदेशमा 12वटा कोल्ड स्टोरेजहरू बनायौँ। सिम्पल। हामीले कोल्ड स्टोरेजहरूमा के भन्यो भने स्थानीय तह तपाईँहरू आउनुहोस्, चाहे तपाईँहरू सञ्चालन गर्नुहोस्, चाहे चाहिँ तपाईँहरू मार्फत चाहिँ सहकारीहरू मार्फत सञ्चालन गर्नुहोस् भनेपछि हाम्रा कोल्ड स्टोरेजमा स्थानीय तहले चाहिँ लगानी गर्नुभएको छ 50%, काहीँ 50%, काहीँ 30% लगानी भएको छ। हामी उहाँहरूलाई ह्यान्डओभर गर्छौँ, उहाँहरूले चाहिँ कसलाई गर्नुहुन्छ, सहकारीले ह्यान्डओभर गर्नुहुन्छ। अनि उहाँहरू नै यो बनाउने कामहरू उहाँहरू नै खटिनु भएको छ, लाग्नु भएको छ। त्यो पनि हामीले के गर्छौँ, संयुक्त रूपमा टेन्डर गरिदिउँ।
जस्तै एउटा सिम्पल 5000 मेट्रिक टनको प्रदेश बागमती प्रदेशले 18 करोडमा कोल्ड स्टोरेज पनि ल्याएको छ क्वालिटीको। त्यो पनि हेर्नलाई सहकारीको आफ्नै इन्जिनियर छ, नगरपालिका छ, हाम्रो छ। अब तपाईँ तुलना गर्नुहोस्, आजभन्दा 3-4 वर्ष नै सङ्घीय सरकार गर्दा गर्दाखेरि 25 करोडको हाराहारी चाहिँ कस्ट आएको थियो, अरू प्रदेशको मैले अलिक तुलना गर्दिनँ। भनेपछि के भने गर्न चाह्यो भनेदेखि धेरै काम गर्न सकिन्छ। अहिले हामीले के गरिदियौँ हेर्नुहोस् त, प्रदेश सरकारले बागमती प्रदेशले त ठुलो आँट गरेर कृषि क्षेत्रमा फड्को मारेको छ। बागमती प्रदेश अहिले हामीले के गर्यौँ भने सङ्घीय सरकारबाट एउटा चाहिँ मोडेल चाहिँ कालीमाटीभन्दा राम्रो, चोभारको भन्दा राम्रो बजार बनाउनको लागि चाहिँ एउटा डिजाइन गरेर चाहिँ के अरे डिपिआर पठाउनु भएको थियो 70 करोडको। हामीले रिभिजिट गर्यौँ त्यो डिपिआरमा दुई तिनवटा कुरा रहन्छ, एउटा डम्पिङ साइटहरू रहन्छ, अर्को चाहिँ पेस्टिसाइड चाहिँ रेसिड्यू चाहिँ जाँच्ने रहन्छ, अर्को चाहिँ हाम्रो चाहिँ क्लिनिक रहन्छ। किनभने थुप्रै मान्छे आउनु ठाउँ त एउटा हेल्थको क्लिनिक चाहियो। यी सारा प्याकेजहरू थपेर हामीले त्यसलाई 43 करोडमा ल्यायौँ। 70 करोडको हामीले चाहिँ रिभिजिट गर्दाखेरि 43 करोडमा आयो। अहिले नगरपालिका उप महानगरपालिका हेटौँडासँग हामीले टाइअप गरेर चाहिँ एमओयु भइसक्यो। त्यसमा के छ भने 30% पैसा उहाँहरूले हाल्ने, 70% पैसा हामीले गर्ने, टर्नकी प्रोजेक्टको रूपमा हाम्रो चाहिँ निर्देशनालयलाई बनाउने, उहाँहरूको इन्जिनियर पनि हुने, हाम्रो इन्जिनियर पनि हुन्छ, यो थर्ड पार्टी चाहिँ एउटा इन्जिनियरिङ ग्रुप पनि राख्ने बन्छ। बनेपछि हामीले चाहिँ नगरपालिकालाई उपमहानगरपालिकालाई हेटौँडा हस्तान्तरण गर्ने, सञ्चालन गर्ने उहाँले, त्यहाँबाट उठेको पैसा चाहिँ उहाँहरूको चाहिँ खातामा जान्छ। भनिसकेपछि के भयो भन्दाखेरि उहाँहरूको उत्सुकता हुने भयो। अहिले हामी चाहिँ यो करिबन चाहिँ 45, 43, 44 करोडको अहिले हामी चाहिँ 5000 के अरे 1500 मेट्रिक टनको पाउडर प्लान्ट बनाउँदैछौँ हेटौँडामा। त्यसमा पनि हामी चाहिँ साझेदारीहरू खोजिरहेको छौँ, बनाउने हस्तान्तरण गर्ने। अहिले चितवनमा चाहिँ हामी चाहिँ क्याडबरी सहितको चाहिँ हामी चाहिँ प्रोसेसिङ प्लान्ट डेरीको खोल्दैछौँ। त्यहाँ चाहिँ राप्ती नगरपालिकालाई हामीले रिक्वेस्ट गरिरहेको छौँ के भने तपाईँहरू 30% पैसा हाल्नुहोस्, पछि सञ्चालन तपाईँहरू गर्नुहोस्। हामीले के सोच्नु पऱ्यो भने मैले सञ्चालन गर्ने, मैले चेक काट्ने भन्ने मनस्थितिबाट हामी मुक्त हुनु पऱ्यो। यो सञ्चालन कसले गर्छ भने जसको लागि हो उसले सञ्चालन गर्नुहुन्छ। त्यसो भयो भने हामीले सुपरभिजन मोनिटरिङ गर्ने हो। हाम्रा तमाम कार्यक्रमहरू हामी स्थानीय तहसँग साझेदारीमा गरेका छौँ। हामीले एउटा मनन के गरेका छौँ भने स्थानीय तहलाई बलियो बनाउनुपर्छ। 119वटा हाम्रो स्थानीय तहहरू छन्, तिनीहरूलाई बलियो बनाउनुपर्छ कृषिमा, तब मात्र चाहिँ ग्रामीण अर्थतन्त्रमा सुधार हुन्छ भन्ने हामीले बुझेका छौँ। त्यसतर्फ चाहिँ हामी लागेको र अहिले त हामीलाई चाहिँ कुनै कन्फ्लिक्ट नै छैन। हेर्नुहोस्, हामीलाई त तलबाट पनि सहयोग पाइरहेका छौँ, माथिबाट पनि सहयोग पाइरहेको छौँ। हामीले जति कार्यक्रमहरू राखेको छौँ उहाँहरूलाई सोधेर राखेको छौँ। अहिले प्रधानमन्त्री परियोजनाको कुरा गर्छु है, त्यहाँबाट चाहिँ हामीलाई चाहिँ ब्लकहरू गएको थियो, प्रत्येक गाउँपालिका नगरपालिकामा एक एकवटा ब्लक बनेर गएको थियो। हामीले के गर्यौँ भने त्यहाँको गाउँपालिकाको मेयरहरू तपाईँहरू एउटा सानो मिटिङ गर्नुहोस्, जे गर्नुहोस्, डिसाइड गर्नुहोस् केमा चाहनुहुन्छ, त्यसमध्ये चाहिँ कहाँ चाहनुहुन्छ डिसाइड गर्नुहोस्, कतिवटा वडा चाहनुहुन्छ अब तर पुरै चाहनुहुन्छ। त्यसमा पनि हाम्रो 18वटा बाली वस्तुहरू कुनको चाहिँ बेस्ट हुन्छ ल गर्नुहोस्। हाम्रो अनुसार त प्राविधिक दृष्टिकोणले यो फिट हुन्छ, 8-10 वटा हामीले चोइस पठाइदिउँ, छान्नुहोस् भने उहाँहरूले छान्नुभयो, सिम्पल हामीले पठाइदिइहाल्यौँ अस्ति नै।
जस्तो यहाँले काम गरिरहँदा प्रदेशमा अहिले चाहिँ जस्तो मुख्य रूपमा यहाँले चाहिँ समस्याहरू चाहिँ के देख्नुभयो र त्यसलाई समाधान कसरी गर्न सकिन्छ?
मैले अहिले समस्याहरू देखिया केही समस्याहरू अझै छन्। अझै अहिले समस्या कृषिमा लगानी ठुलो गर्नुपर्छ। अझै पनि हाम्रो मानसिकता के छ भने कृषिमा जति लगानी गर्नु त्यति लगानी गइरहेको छैन। अर्को हामी प्रविधिहरूको कुरा गर्छौँ, कृषि चाहिँ यस्तो त हो कि एउटा मन्त्रालयको कारणले कृषि हुने होइन। हेर्नुहोस्, यसमा त सिँचाइको कुरा सिँचाइ मन्त्रालयसँग सम्बन्धित छ, सडकको कुरा कृषि सडकको कुरा चाहिँ सडक मन्त्रालय छ, ऋणको कुरा गर्ने चाहिँ अर्थ मन्त्रालय छ, कम्युनिकेसनको कुरा गर्ने चाहिँ अर्को मन्त्रालय छ। हामी सब प्रविधि मात्रै छ। यी सारा मन्त्रालयहरू सँगसँगै बिमाको कुरा गर्नु चाहिँ भिन्नै छ, यी सारा चाहिँ सँगसँगै मिलेर जानुपर्छ। आजको आवश्यकता हो यो वस्तुस्थिति हो। त्यो मिलाएर लानमा अझै पनि घनीभूत सम्बन्ध स्थापित गर्न केही बाँकी छ। र अझै पनि हामीसँग अर्को चाहिँ सबैभन्दा ठुलो हामीसँग त्यो ह्याङओभर छ नि, त्यो क्लियर भएको छैन। मेरै अझै क्लियर भइरहेको छ, मैले हिजो यति गरिरहेको थिएँ, आज कहाँ गर्ने, त्योभन्दा बढी गर्नुपर्छ। मेरो पावर हिजो यति थियो भने त्योभन्दा बढी पावर पाउनु हुनुपर्छ भन्ने कुरो। हाम्रो पावर त बढी हुन्छ हेर्नुहोस् है, तर हामीले के बुझ्नु पऱ्यो भने आफ्नो पट्टिबाट हिजो गरेको रोलभन्दा अहिले गरेको रोल डिफ्रेन्ट हो। हिजो डिफ्रेन्टली चाहिँ म्यानेजर भएर चलाएको थियो, अहिले म्यानेजर त डिफ्रेन्ट एप्रोचमा चाहिँ जानु पऱ्यो, त्यति मात्रै डिफ्रेन्ट। हिजो मैले चाहिँ कार्यक्रम लगाएर गर्थेँ भने आज मोनिटरिङ सुपरभिजन गर्छु, सल्लाह दिन्छु, यो भएन ऊ भएन भने म त झन् ठुलो मान्छे भएँ। मलाई हिजो के गर्थेँ भनेदेखि तैँले गरेको काम ठिक भएन भनेर गाली गर्थेँ भने म अहिले तपाईँले गरेको काम ठिक भएन सुधार्नुहोस् भनेर म गाली गर्ने मान्छे हो त म ठुलो मान्छे होइन।
तर सचिव, जस्तो हिजो यहाँ पनि हजुर आफै पनि सङ्घीय मन्त्रालयबाट अहिले प्रदेश मन्त्रालयमा यहाँले काम गरिरहँदा यहाँको अनुभव अहिले जति यहाँले सेयरिङ गर्नुभयो, कुनै न कुनै रूपमा कृषि मन्त्रालयमा अहिले पनि कृषि मन्त्रालय एउटा बिचौलियाहरूको घेरामा यो मन्त्रालय चलिरहेछ। किसानसम्म जुन सही पुग्नुपर्ने त्यहाँ पुग्न सकिरहेको छैन। किसानका अनुदानका कार्यक्रमहरू चाहिँ जसलाई पाउनुपर्ने त्यसलाई पुगिरहेको छैन भन्ने जस्ता समस्याहरू छ। यसलाई चाहिँ अब कसरी समाधान गर्न सकिन्छ?
मैले अहिले असाध्यै राम्रो कुरा गर्नुभयो। अहिले सङ्घीय मन्त्रीज्यूबाट पनि के आएको छ भने चार पाँचवटा कुराहरू छ। एउटा बिमाको कुराहरू आइरहेको छ, अर्को मिनिमम सपोर्ट प्राइसको कुराहरू आइरहेको छ, अर्को बजारको कुरा आइरहेको छ, अर्को इनपुटको कुराहरू आइरहेको छ, अर्को बिमाको कुरा, यी कुराहरू आइरहेको छन्। असाध्यै राम्रो कुरा। यसैसम्म गएको छ। यी सबै प्याकेजमा गएर चाहिँ हामीले बजारसँग टाइअपहरू गर्नुपर्ने हुन्छ। र अहिले तपाईँले उठाउनु भयो नि बिचौलियाहरू हाबी भइरहेछन्, अनुदान पाउँदैन भन्नुभयो भने बागमती प्रदेशले पहिलोपटक यो वर्षबाट हामीले प्रपोजल बेसमा ठुला ठुला नेपालीमा अङ्ग्रेजीमा प्रस्ताव लिएर प्रोजेक्ट पाउनेको हामीले अन्त गरिदियौँ।
बागमती प्रदेशमा बिचौलिया आएको कि छैन कृषि मन्त्रालयमा?
अब अन्त हिजो अस्ति के थियो भन्दाखेरि घेराबन्दीमा छैन, अन्त भयो।
घेराबन्दीमा छ कि छैन अहिले?
अब हामीले सिम्प्लिफाइड के गरिदियौँ, सबै कार्यक्रम सेन्ट्रलाइज नभएर डिसेन्ट्रलाइज गरिदियौँ। किसानहरूका मागका चाहिँ कलेक्सन गर्ने, माग कलेक्सन गर्ने, तपाईँ गएर तपाईँको नजरले हेर्नुहोस्, दिनु योग्य छ भने दिनुहोस्, योग्य छैन भने नदिनुहोस्। र हामीले के गरिदियौँ भनेदेखि हामीले तपाईँलाई दिने, मलाई दिने, तपाईँले पैसा पाउनुहुन्छ, ग्रान्ट पाउनुहुन्छ, तपाईँसँग मैले नपाउनु मान्छे कसरी कम्पिटिसन गर्न सक्छ? सक्दिनँ। अहिले हामीले के गरिदियौँ, दुधमा प्रति लिटर 2 रुपियाँ सबै किसानले पाउने, जति उत्पादन गर्छ किसानहरूले 2 रुपियाँ पाउनुहुने। बिउ उत्पादन गर्ने किसानहरूले प्रति लिटर चाहिँ के अरे प्रति किलो बिउमा 20 रुपियाँ अनुदान पाउनु। तर प्रमाणित चाहिँ कसले गर्नु पर्यो भन्दा गाउँपालिकाको वडाले पहिला प्रमाणित गर्नु पर्यो, लगाएको हो भन्नु पर्यो, उत्पादन भएको हुनु पर्यो। त्यसमा चेक एन्ड ब्यालेन्स त हाम्रो चाहिँ कसले गर्छ भनेदेखि ज्ञान केन्द्र, विज्ञ केन्द्रहरू गर्छ, अलिअलि फरक पर्ला, त्यसलाई हामीले आँखा चिम्ली लिनुपर्छ। अनि हामी भनेपछि सबै बिउ उत्पादन गर्ने पाउनु। अहिले हामीले के गरिदियौँ, हिजो अस्ति मात्रै नोटिस आएको छ, हेर्नु होला, बाँझो जग्गा जसले खेती गर्न चाहन्छ गाउँपालिका नगरपालिका साझेदारी गर्दैछौँ, गाउँपालिका नगरपालिकाले जहाँ सहयोग गर्नुभएको छ गर्नुभएको छ, जहाँ सहयोग गर्नुभएको छ। अहिले बागमती प्रदेशमा 38,000 हेक्टरमा चाहिँ भोलि नै कृषि गर्न सकिन्छ, तर बाँझो रहिरहेको छ। हेर्नुहोस्, उपयोगमा आएको छ। हामी 38,000 हेक्टर जमिन चाहिँ मैले बागमती प्रदेशमा, किनभने हामीसँग 3,28,000 हेक्टर जमिनमध्ये 2,89,000 हेक्टरमा मात्रै हामी खेतीपाती गरिरहेको छौँ।
38,000 मेट्रिक टन।
हामीले अहिले एनाउन्स के गरिदियौँ भने प्रति रोपनी बाँझो जग्गामा खेती गर्ने 2,000 रुपियाँ पाउनुहुन्छ, तपाईँहरूले निवेदन पठाउनुहोस्, वडाले चाहिँ सिफारिस गर्नुपर्छ, तपाईँको खातामा पैसा पुग्छ भने। हामीले यस्तो प्रमोसनल प्रोग्रामहरू ल्याउनु पऱ्यो जुन प्रोग्रामले चाहिँ उनीहरू हुन्छ। अहिले हामीले कोल्ड च्याम्बरको कन्सेप्ट ल्याइरहेको छौँ। हेर्नुहोस्, अब हामीले त के चाहिन्छ, कसैले certain level 10-12 ton metric ton उत्पादन गर्छ भने 5 टनको कोल्ड च्याम्बर चाहिन्छ, उसलाई चाहिँ 50% दिइदिइहाल्ने, धेरै झन्झटै नगर्ने, उसको प्रोडक्सन छ भन्ने ग्यारेन्टी हुनु पऱ्यो। हामी कोल्ड च्याम्बर बनाइदिन्छौँ, उसले बनाउँछ, उपयोग गर्छ। किनभने अब हामी चाहिँ झन्झटिलो प्रक्रियाबाट हामी मुक्त हुनु पऱ्यो। अब हामी व्यावसायिकमा गइरहेको छौँ। अहिले हेर्नुहोस् त, बागमती प्रदेशमा भन्नुहोस् न, कृषिको लहर कसरी चलेको छ। सामूहिक खेती प्रणालीको त्यो एउटा पहिला हामी महारानी झोडा भन्थ्यौँ नि, उसको चाहिँ म पनि 2-3 पटक पुगेको थिएँ। हामी झापाको महारानी झोडाले त बिर्सिने खालको, बिर्साउने खालको चाहिँ थुप्रै ठाउँमा तपाईँले माडीमा जानुहोस् चितवनको, हामीहरूले चाहिँ गन्धर्वको 50वटा घर उनीहरूलाई बस्तीको घरहरू बनाइरहेको छौँ। त्यहाँ चाहिँ हामीले चाहिँ के भन्छ होमस्टेहरू तिनीहरूकोमा बनाइदिएको छौँ। अब हामीले कल्चरल प्रोग्राम गर्ने ठाउँ बनाइदिएको छौँ, खेतीपाती सामूहिक रूपमा गर्ने गरेको छौँ, सबै प्याकेजिङमा दिएको छौँ। त्यसै गरी हामीले के अरे उसको चाहिँ के भन्छ सिन्धुलीको चाहिँ हामीले दुधौलीमा गरेका छौँ, त्यसै गरी हामीले नुवाकोटमा गरेका छौँ, त्यसै गरी सिन्धुपाल्चोकमा गरेका छौँ। यो पालि मात्रै, यो वर्ष मात्रै अब हामीले थप हामीले चाहिँ गौरीशङ्कर गाउँपालिकामा दोलखाको एक हामीले 2500 रोपनीमा हामी सामूहिक खेती गरिरहेको छौँ। र हामीले एउटा कुरा के भने बागमती प्रदेश केही रियलाइज गर्यो भने हामीले उपयोग पनि
भनेपछि बागमती प्रदेशको काम कारवाहीलाई हेर्ने हो भने हिजोको सिंहदरबार केन्द्रित जुन कृषि मन्त्रालयको अधिकार थियो त्यसलाई हामीले गाउँमा फर्कायौँ। अब
एक्ज्याक्टली अहिले हेर्नुहोस्, बागमती प्रदेशको त बागमती हेटौँडामा बसेर कार्यक्रम बनाएर केही हुनेवाला छैन। मैले योपालि कसरी कार्यक्रम बनाइदिएँ भने मैले यो कोरोनाको बावजुद पनि चैतबार लागेपछि हाम्रो त प्रोग्राम त असारमा आएको नि। हामीले रुबी भ्यालीको चाहिँ हामी चाहिँ के अरे धादिङको रुबी भ्यालीको त्यहाँ बसेर हुन्छ, रुबी भ्यालीमा हामीले मान्छे पठायौँ। हामीले चाहिँ रसुवाको ब्राभेलको कार्यक्रम त्यहाँ बसेर हुन्छ, उहाँ पठायौँ। दोलखाको चाहिँ हामी चाहिँ गौरीशङ्करको कार्यक्रम हुन्छ, उहीँ जानु पऱ्यो। जस्तो मानौँ गोकुल गङ्गाको, रामेसाको गोकुल गङ्गाको कार्यक्रममा त्यहीँ जानु पऱ्यो। यसरी हामीले विभिन्न ठाउँमा चाहिँ हामीले चाहिँ के पठायौँ भनेदेखि मान्छेहरू पठाएर चाहिँ यी सिन्धुपाल्चोकको भन्नुहोस्, हामीले चाहिँ हेलम्बुको कार्यक्रम बनाउनुपर्छ, के लाग्ने त, त्यहीँ जानु पऱ्यो। हामीले हाम्रो मान्छेहरूलाई पठाएर चाहिँ इन्फर्मेसन ल्यायौँ। खास खास ठाउँहरूमा, खास खास पछि परेका ठाउँहरूमा, खास खास भौगोलिक दृष्टिकोणले नयाँ बालीहरू राम्रो गर्न सक्ने ठाउँहरूमा चाहिँ हामीले चाहिँ मान्छेहरू पठाएर के गर्यौँ भनेदेखि ती चाहिँ बसेर चाहिँ उहाँहरूसँग बसेर कार्यक्रम तय गरेर त्यो कार्यक्रमहरू चाहिँ हामीले एप्रुभ गरिदियौँ। यो चालु आर्थिक वर्षमा हाम्रो हेर्नुहोस् त, तपाईँ अहिले पुग्नुभयो भने ब्राभलमा रसोको ब्राभल एउटा अनुकरणीय चाहिँ उदाहरणीय बनिएको छ। अहिले यो पालि अस्ति जेठमा चाहिँ इटलीबाट ल्याएको बिरुवा स्याउको लगाएको हो, अहिले स्याउ फलिसकेको छ त्यहाँ। हामीले एउटा भिडियो खिच्न पठाइरहेको छौँ, त्यो भिडियोहरू यहाँहरूलाई उपलब्ध गराउँला, किनभनेदेखि स्याउ फलिसक्यो, अचम्म, हामी नै अचम्म मानिरहेको छौँ। भनेपछि हुन नसक्ने केही पनि छैन, तर हाम्रो तौर तरिका जान्नु। जस्तो अहिले हामीले हेर्नुहोस् त, ड्रागन फ्रुट्सको कति धेरै सम्भावना रहेछ, मरिङ्गाको असाध्यै धेरै सम्भावना रहेछ पहिचान भएका, यस्तो स्याउहरूको नयाँ नयाँ बाली वस्तुहरू हामीले गरेर चाहिँ हामी गरेका छौँ। त्यसै गरी हामी चाहिँ कस्तो गरेका छौँ भने अहिले हामीले यो प्रदेशमा व्यक्तिगत रूपमा लिनुपर्दा चालु आर्थिक वर्षमा अलिक कन्टिन्युस, गत वर्षमा त हामीले मोडल फार्महरू, जुन मोडल फार्महरू 10वटा हेलिप्याड सहितको संसारको विभिन्न विकसित देशहरूमा जाँदाखेरि देखिने खालका मोडल फार्महरू बनाउन हामी अगाडि बढेका छौँ। एक प्रदेश एक संसद एक मोडल फार्म भनेर चाहिँ 66 जना प्रदेशका निर्वाचित मान्यज्यूहरूको चाहिँ रोबरमा चाहिँ 66 वटा अर्का फार्महरू चाहिँ मोडल फार्महरू बनिरहेको छ। हामीले 16वटा त यो प्रदेशमा चाहिँ कलेजका फार्महरू मात्र इस्टाब्लिस गऱ्यौँ, होइन, 36वटा त हामीले ट्राउटका फार्महरू मात्र इस्टाब्लिस गऱ्यौँ। त्यसरी बाख्रा, कुखुरा, भेडाहरूका चौरीका स्रोत केन्द्रहरू सबैलाई हामीले समग्र गर्दाखेरि रिजल्ट निस्किन चाहिँ अझै पनि एक वर्ष लाग्छ, होइन, एक वर्षसम्म हामी त यहीँ हुन्छौँ।
पक्कै पनि सचिवजी, चाह्यो भने नहुने केही पनि रहेनछ, इच्छा शक्ति सबै भयो भने काम हुने रहेछ। र जुन यहाँ अहिले बागमती प्रदेश भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयमा सचिवको रूपमा बसिरहँदा जति अहिले कामहरू भएका यहाँले जानकारी दिनुभएको छ, यो पक्कै पनि एउटा सन्तोषजनक रूपमा र कृषिमा बागमती प्रदेशमा एउटा उपलब्धिमूलक कामहरू भएका रहेछन्। आजको हाम्रो समय पनि लगभग सकिसकेको छ। यहाँले जुन आज आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई खास व्यक्तिगत रूपमा पन्जीलाई र खास गरी किसान टिभीलाई चाहिँ यहाँले मलाई यो मौका दिनुभयो, मेरा चाहिँ आदरणीय चाहिँ कृषकहरूमाझ मलाई पुर्याउने कामहरू गर्नु, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। र किसान टिभीको अझ उत्तरोत्तर प्रगति होस् र यसले किसानका समस्याहरूलाई जहिले पनि उजागर गरेर ती समस्या समाधान गर्नलाई एउटा चाहिँ प्रेरणादायक चाहिँ एउटा स्रोतको रूपमा चाहिँ विकसित होस् भन्ने मेरो शुभकामना पनि दिन चाहन्छु, टक्राउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो निर्धारित समय कार्यक्रम यहीँ सकिन्छ। हामी फेरि पनि कृषिका यिनै नयाँ विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई म पवन श्रेष्ठ सम्पूर्ण प्राविधिक टिमसहित बिदा दिनुहोस्। नमस्कार।